टीआरसी सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको 6 महिनापछि प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति बनाउने भनी चैत 11 गते पुनः सहमति गरेपछि पीडितहरूमा आशा पलाएको छ। शान्ति प्रक्रिया सुरु भएको 18 वर्षसम्म पनि न्याय नपाएका पीडितहरू अब न्याय पाउनेमा आशावादी छन्। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरू पनि संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्नेमा प्रतिबद्ध छन्, तर पनि एकले अर्कोलाई कटाक्ष भने गरि नै रहेका देखिन्छन्। सत्तारूढ दल र विपक्षी दलका नेताहरूबीचको खिचा तानेकै कारण संक्रमणकालीन न्याय प्रक्रिया अहिलेसम्म पनि टुङ्गोमा पुग्न नसकेको हो। यद्यपि आफैले शान्ति प्रक्रिया सुरु गरेको भन्दै नेताहरूले अब टुङ्गोमा पुर्याउने भन्न छाडेका छैनन्, तर उनीहरूको अभिव्यक्ति भने अहिले पनि एक अर्काप्रति कटाक्षपूर्ण नै देखिन्छ।
हाम्रै बिचको कुरा होला नि यो। हामीले वास्तवमा सङ्कल्प गऱ्यौँ भने यो चिजलाई रोक्न नसक्ने कुरा छैन, यसलाई टुङ्ग्याउन नसक्ने कुरा छैन, पीडितलाई न्याय दिन नसकिने कुरा छैन। सकिन्छ, सक्नुपर्छ, हामी सक्छौँ। त्यही विश्वासका साथ अहिले प्रधानमन्त्रीको हैसियतमा म लागेको छु। यो साथीहरूलाई विश्वास दिलाउन चाहन्छु।
सत्तारूढ दल प्रमुख घटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पनि शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न वर्तमान सरकार अघि बढिरहेको बताउँछन्। आयोगको पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति नियुक्त गरिएको भन्दै छिट्टै आयोगले पूर्णता पाउने देउवाको विश्वास छ। दुवै आयोगहरू स्वायत्त, विश्वसनीय र सक्षम हुनुपर्ने सन्दर्भमा द्वन्द्व पीडित एवं मानवाधिकार समुदायको चिन्ता र चासो समाधान गर्ने गरी दुवै आयोगहरू स्वायत्त, विश्वसनीय र सक्षम हुने समेत उनले विश्वास व्यक्त गरेका छन्।
वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। संक्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु।
संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने विषयमा राजनीतिक दलहरूबीच गम्भीर मानव अधिकार हननको घटनालाई कसरी अघि बढाउने भन्नेमा विवाद रहने गरेको छ। तर यसमा आफूहरू स्पष्ट रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बताउँछन्। नेपालको शान्ति प्रक्रिया मौलिक ढंगले अघि बढेको भन्दै उनले टीआरसी र ट्रान्जिसनल जीसीसँग सम्बन्धित कुरामा पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकतामा राख्नुपर्ने भन्नेमा राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद नरहेको उनको दावी छ।
यो टीआरसी र यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा मुख्यतः भिक्टिम सेन्टर्ड हुनुपर्छ, पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा पनि राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन। मानिसहरूलाई कहिलेकाहीँ लाग्छ त्यस्तो होइन होला भनेर, तर हामी राजनीतिक नेतृत्वहरू चाहिँ मूलत यो भिक्टिम सेन्टर पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्तत शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा नि हामी कन्फ्युजनमा कहिले पनि भएनौँ।
प्रधानमन्त्री ओलीले भने जस्तो नेताहरूले संकल्प गर्ने हो भने शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन नसक्ने कुरा पनि छैन। कंग्रेस सभापति देउवा पनि शान्ति प्रक्रियालाई पूर्णता दिनेमा प्रतिबद्ध देखिएका छन् भने माओवादी अध्यक्ष प्रचण्ड आफूहरूबीच पीडितलाई न्याय दिने पक्षमा आफूहरूबीच कुनै विमति नरहेको बताइरहेका छन्। तर यस्ता प्रतिबद्धता बारम्बार गर्ने नेताहरू अहिलेसम्म आफै चुकिरहेका छन्, जसले गर्दा शान्ति प्रक्रिया सुरु भएको 18 वर्ष पुगिसक्दा पनि पीडितले न्याय पाउन सकिरहेका छैनन्। यद्यपि पीडितहरूले न्याय पाउने आशा अझै पनि मारिसकेका छैनन्। त्यसैले नेताहरूको खोक्रो आश्वासन होइन, पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।